चाहिँ यो रमाइलो डाँडामा छु, एउटा चौतारोमा। यो चाहिँ सिमेन्ट फ्याक्ट्री धादिङको। अझै पनि कम्प्लिटली उज्यालो भइसकेको छैन है। हिजो चाहिँ 15 किलोमिटर हिँडिएछ, धेरै हिँडेको थिएँ होइन, 1:30 बजी हिँडेको, बस्दै बस्दै यताउता कुरा गर्दै हिँड्दाखेरि हिजो 3, 3.5, 4 घन्टा जस्तो हिँडेछ। चाहिँ म यो कति बज्यो, 6 बज्यो। यो जीवनपुरमा आएर बसेको छु। जीवनपुर भन्नु यो रमाइलो डाँडा भन्ने ठाउँ जीवनपुरभन्दा अलिकति अगाडि पर्छ। अब यहाँबाट म आज चिम्टेश्वरको लागि निस्किन्छु। म चाहिँ आज यहाँ बसेँ है। हावा चाहिँ छेक्यो कि टक्कै यहाँनिर चौतारो रहेछ र अलि राति राति भइसकेको थियो, यहीँ बस्थेँ। ल काठमाडौँको लागि हिजो आएको बाटो यही तलको बाटो भयो। यहाँबाट तल यो बाटोबाट आएँ म हिजो होइन। यहाँ निस्केँ। अब बाटो यही रमाइलो चौर भन्ने ठाउँमा छु है म अहिले। रमाइलो चौरबाट चाहिँ हामी ठ्याक्क यता लेफ्टतिर लाग्छौँ ल। यो बाटो है, यो नुवाकोट जाने बाटो भयो। ओके, म चाहिँ चिम्टेश्वरको लागि यहाँबाट निस्किँदा 8 बजी है। खाना यस्तो भन्ज्याङमा पुग्छौँ होइन। यो भन्ज्याङबाट चाहिँ अब हामी यो बाटै बाटो गयौँ भने पनि, यो बाटै बाटो गयौँ भने पनि पुग्छौँ, तर अलि लामो छ। हामी चाहिँ यो सर्टकट लिएर है, यो बस्तीको बाटो हुँदै यो बाटोबाट तल जान्छौँ होला। यहाँबाट आउँदै गरेपछि यो बाटोबाट तल आइराख्दाखेरि एउटा बाटो चाहिँ यो राइटतिर छ जुन सिधा गइराखेको छ होइन। अब अर्को एउटा चाहिँ यो लेफ्टमा छ गोरेटो बाटो पुरानो, यो बाटो गएर फेरि त्यही अघि नैको बाटोमा मिसिन्छ होइन। हामी चाहिँ यता नजाने, यता जान्छौँ ल, यतापट्टि चाहिँ यो बाटो म माथिबाट हिँडिरहेको छु। यो तलपट्टि पनि बाटो छ। अब हामी यो माथिको बाटो गइसकेपछि त्यहाँ ठ्याक्क तलको बाटो भेट्छौँ है। चाउथे आइपुगेँ ल, यो चाउथे साइड म यहाँ चाउथे आइपुगेँ। यो चाउथेको इन्डिङ पोइन्ट हो। यहाँ तल कोल्पु खोला देखिराखेको छ है, यहाँ तल। अब यो कोल्पु खोला तरेर म कुमरीतिर जान्छु। यो चाहिँ चाउथेको इन्डिङ पोइन्ट हो है। यो म यहाँबाट चढेर फेरि उहाँ माथि, धेरै माथि छ है, उहाँ माथि पुग्नु छ उहाँ। यो चाहिँ कल्पु खोला है। म कल्पु खोला, ठ्याक्कै कल्पु खोलामा आइपुगेँ। कल्पु खोला भने त्यही बञ्चरे डाँडाबाट डम्पिङ साइडबाट आएको खोला यही नै हो। So I'm getting towards Nuwakot है। यो चाहिँ कोल्पु खोला। यो कोल्पु खोला भनेको बञ्चरे डाँडा अथवा डम्पिङ साइड, ल्यान्डफिल साइडबाट बगेर आएको खोला यही हो। अब यसको आधी भाग चाहिँ धादिङमा पर्छ र अब म नुवाकोट टेक्दैछु। यो चाहिँ नुवाकोटको चाउथे साइड भयो र यो पारीको चाहिँ धादिङ है। ऊ यहाँ अगाडि बस छ, त्यो बस पनि माथि चिम्टेश्वर जाने बस रहेछ है। म चाहिँ हिँड्दै गइराखेको छु, 4-5 घन्टा लाग्छ भन्ने कुरा छ, हेरौँ। अहिले चाहिँ हामी चाउथे छौँ, अब कुमरीतिर लाग्दैछौँ होइन। अहिले चाहिँ हामी यो राई गाउँबाट ठ्याक्क तल झऱ्यौँ। चाउथे चाहिँ चाउथे हो यो। ए ल, रमाइलो ठाउँ रहेछ यो। यो चाहिँ म अहिले चाउथेमा छु र यो खोलापारी चाहिँ कुमरी पर्यो है। अब म कुमरीतिर जाँदैछु। अनि कुमरीबाट यस्तो गरेर यहाँ माथिबाट म माथि उयो स्कुल छ, यो देखिरहनु भयो होला, यो एउटा सेतो स्कुल हो। यसमा यहाँ पुग्छु म होइन, त्यही यही सेतो स्कुल ठ्याक्क कहाँ पुग्यो, यो यहाँ पुग्छु। अनि त्यहाँबाट अलिकति लेफ्ट लागेर यहाँनिर आइपुग्छु। अनि यहाँबाट फेरि अगाडि बढ्छु ल। हस्, thank you. यो म चौथे खोला तरेँ। ब्याग भारी भए भएर पछाडि पछाडि तान्छ हो। ल, अब म यो कुमरी साइडमा छु ल। ठ्याक्कै चौथे खोला तर्यो। यो चौथे खोला पनि तल गएर कोल्पु खोलासँगै मिल्छ होइन। यता उकालोतिर लाग्नु पऱ्यो है। बाटो चाहिँ यस्तै छ है, यो ग्राभल गरेको मोटरेबल बाटो छ। अनि यहाँबाट बाटै बाटो जाने हो है, उकालो छ है, अलिअलि अलिअलि गर्दै माथि उकालै उकालो है। यहाँबाट मैले बेसीबाट सुरु गरेँ, अब फेरि उकालो, एउटा उकालै उकालो होइन। माथि एउटा डुम्रे स्कुल छ। डुम्रे स्कुल भनेको खनियाखरको स्कुल पनि भन्दो रहेछ। मेन चाहिँ खनियाखरको स्कुल रहेछ, यहाँको स्थानीय मान्छेहरूले डुम्रे स्कुल भन्छन् है। त्यहाँसम्म नआउन्जेलसम्म हिँड्नु पऱ्यो। अनि त्यहाँ स्थानीय मान्छेहरूलाई सोध्दै सोध्दै जानु होला, यहाँ मान्छेहरू घर पनि छ। हामी डुम्रे स्कुलतिर लाग्दैछौँ। अघि म आएको बाटो यही हो। अनि अहिले ठ्याक्कै माथि डुम्रे स्कुल देख्नुभयो होइन, खनियाखरको स्कुल भने पनि त्यही हो। अब हामी यही बाटै बाटो लाग्छौँ है, हेरौँ कति टाइम लाग्छ। अगाडि यहाँ माथि टावर जस्तो भएको यो जीवनपुर भयो होइन यहाँको। अनि यतापट्टि यो केवलपुर साइड भयो यो डाँडा। यो अहिले म चाहिँ कुमरी छु, कसैले कुमारी भन्छ, कसैले कुमरी होइन। म चिम्टेश्वर जाँदैछु, यो पछाडिपट्टिको भाग पऱ्यो। म चाहिँ यहाँतिर ओहो चुनावको नि खतरा होला, विदेशमा गएको सुद्धा नि मान्छेहरू आ होलान् भन्ने सोच्दै आएको, सुनेको त्यस्तो नि त, दसैँ जस्तो हुन्छ भनेर सुनेको। ल ल हेर्नु यहाँ बिजोग घर खाली छ है। यहाँ घर चाहिएको छ, कोठा चाहिएको छ, जग्गा चाहिएको छ भने यस्तो ल गर्ने मान्छे पनि छैन, बस्ने मान्छे पनि छैन है। कुनै बेला यति जोड्नलाई कतिसँग लडाइँ गरे, कति परिश्रम गरे होला नि यहाँका मान्छे, कहाँ गयो होला नि, कति दुःख पाएर यहाँ छोड्नु पऱ्यो होला। ल तौर तरिकाले यत्रो सृजना गरेको चिज त छोड्न सकिँदैन नि है। है देख्दैखेरि डर लागेर आउँछ। यो फेरि एक ठाउँको मात्रै होइन, मैले धेरै ठाउँमा देखेँ। यहाँ चाहिँ मैले खिचिहालेँ होइन सम्झेर। यो चाहिँ कुमरी है। ल अघिसम्म हर्रे जस्तो देखाएको थिएँ, अन्त पुरै पुरै यस्तो डाँडा देखिन थाल्यो त। म यताबाट आएँ होइन, अब यो बाटै बाटो गयो भने पनि पुगिन्छ, अलि टाइम लाग्ने भयो। म चाहिँ यहाँबाट सर्टकट यो छेउमा यहाँ एउटा कुखुराको टहरो छ, यो ढुङ्गाहरू छ होइन, अनि यहाँ घर छ यहाँ माथि। म चाहिँ अब यो बाटो छोडेर यतातिर लागेँ ल, माथि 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 जान्छु। आयो, यहाँबाट निकै छिटो छ। अब माथि म स्कुलमा निस्किन्छु। यो चाहिँ सेरा भन्ने ठाउँ हो, कुमरी सेरा, सेरा सेरा कुमरी भन्छ होइन। अब म चाहिँ माथि यहाँ माथि स्कुल छ, त्यो स्कुल निस्किन्छु है। यो स्कुल आइपुग्यो, स्कुलबाट अब ठ्याक्क बाटोमा है।
अब यता गएर यो भन्ज्याङ यता, त्यहाँबाट लेफ्ट लागेपछि यता चिम्टेश्वर महादेव। चिम्टेश्वर यहाँ डिरेक्सन दिएको छ। यहाँ भन्ज्याङबाट हामी यता उकालो लाग्छौँ ल। ओके, चिम्टेश्वरतिर लाग्दैछौँ है। उफ, लास्टै उकालो यार है, धेरै माथि जङ्गल पुग्नुपर्छ चिम्टेश्वर। यो माथि चढ्दै गएपछि हामी राइटतिर लाग्छौँ होइन। यो यहाँबाट यो बाटो छोडेर यो माथि रुख छ भन्ज्याङ, र अलिकति अगाडि गएपछि ऊ भर्याङ पनि सुरु हुन्छ, त्यहाँ देख्नुभयो होला। हो, त्यो भर्याङ सुरु हुन्छ, भर्याङ सुरु भयो है भर्याङ। चिम्टेश्वर महादेव की जय। भर्याङ पनि लास्टै भर्याङ रहेछ नि फेरि। अब त आउनु लाग्यो कि बाटो आइपुग्यो। हो, अब चाहिँ आइपुग्यो कि। हे प्रभु, बाफ्रे, महादेवको दर्शन गर्नलाई धेरै गाह्रो यार। सधैँ टुप्पो टुप्पोमा गएर बसेर धन्न पशुपतिनाथ चाहिँ गौशालामा हुनुहुन्छ यार। पशुपतिनाथ जस्तो त खासमा भन्ने हो भने सगरमाथाको टुप्पोमा हुनुपर्ने है धेरै। अनि धर्मात्माले मात्रै त्यहाँ अक्सिजन नलिकन पुग्न सक्छ भन्ने भए अनि त्यो मान्छे चाहिँ ओरिजिनल धर्मात्मा हुन्थ्यो। यहाँ चाहिँ गाह्रो पऱ्यो हौ। ठ्याक्कै यो मन्दिरबाट यता मोटरेबल बाटै छ, अलि जङ्गलको बाटो छ होइन। यहाँबाट चिम्टेश्वर महादेवलाई अब यहाँ छोडेर म यता लागेँ ल। अब जङ्गल चाहिँ एकदमै जङ्गल रहेछ है, घना नै छ जङ्गल चाहिँ। यो बाटै बाटो म बाघको खोर निस्किन लागेको छु। तल बाघको खोर। यहाँबाट पुरा रानीपौवाहरू पनि देखिराखेको छ, तर भयङ्कर पानी परिरहेछ। यहाँ पनि अघि नै पानी परेको रहेछ। मैले चाहिँ कस्तो छल्लेछु यहाँ, भुइँ एकदम भिजेको छ क्या। ए भुइँ चाहिँ यस्तो मजाले भिजेको छ। यो यसको ठेगान छैन। यो हाइट चाहिँ सकेसम्म तल उ गरिहाल्नुपर्छ। उहाँ पर उहाँ हो चिम्टेश्वर महादेव। यस्तो घुमेर धेरै नै आइसक्यो तल। अब सायद 15-20 मिनटमा बस्ती पनि आउला। उहाँ तल चाहिँ तादी खोला पनि देखिराखेको छ है। अनि अब नुवाकोट दरबार उतापट्टि पर्छ। म चाहिँ थाहा छैन हौ आज कता झरौँ कता झरौँ भइरहेको छ। हेरौँ हेरौँ, यहाँ त खुल्ला डाँडा रहेछ। ठ्याक्क सनसेट पनि यस्तो हुन लागेछ। आज चाहिँ म यतापट्टि है, मेरो व्यवस्था यस्तो छ। आज चाहिँ ठ्याक्क बाघको खोर भन्ने ठाउँमा यहाँ बसेको छु है म।